साथीहरू, प्रधानमन्त्री बालेन शाहले शिक्षालय र कर्मचारीतन्त्रमा दलगत राजनीतिक गतिविधि हटाउने निर्णयबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले वर्षौंदेखि विद्यार्थी र कर्मचारी संगठनहरू दलगत प्रभावमा परेर मूल उद्देश्यबाट विचलित भएको उल्लेख गरेका छन्। उनका अनुसार योग्यताभन्दा पहुँच, क्षमताभन्दा राजनीतिक निकटतालाई प्राथमिकता दिँदा प्रणालीप्रति जनविश्वास कमजोर बनेको छ। प्रधानमन्त्रीले स्पष्ट पारेका छन् कि यो निर्णय संगठन बनाउन नसकेर गरिएको होइन। आवश्यक परे ठूला संगठन बनाउने क्षमता भए पनि थप दलगत संरचना बनाउँदा शिक्षा र प्रशासनमा सुधार नआउने निष्कर्षका आधारमा यस्तो कदम चालिएको हो। अब शिक्षालयलाई दलको झण्डा र कर्मचारीतन्त्रमा दलगत प्रभाव निषेध गरिने उनले बताएका छन्। यसले अधिकार खोस्ने होइन, पेसागत स्वतन्त्रता बलियो बनाउने उनको भनाइ छ। सरकारले अब नियुक्ति, सरुवा र बढुवामा दलगत निकटता होइन, विधि, क्षमता र दक्षतालाई आधार बनाउने लक्ष्य राखेको छ। प्रधानमन्त्रीका अनुसार विद्यार्थीले राजनीति सिक्नुपर्छ, तर जिम्मेवारी र विचारसहितको राजनीति। कर्मचारीले जनताको सेवा गर्नुपर्छ, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्धको कदम नभई प्रणाली सुधार र संस्थागत विकासतर्फको प्रयास भएको उनले बताएका छन्। सरकारले अध्यादेश मार्फत यी विकृतिहरू हटाउने काम अघि बढाएको र यसका लागि जनताको साथ र विश्वास आवश्यक रहेको उनले उल्लेख गरेका छन्। सरकारको दावी सुधारको प्रयास अब व्यवहारमा कस्तो प्रभाव पर्छ हेर्न बाँकी छ। साथीहरू, सरकारको यो कदम तपाईहरूलाई कस्तो लागिरहेको छ? आफ्नो विचार कमेन्टमा भन्नुहोला।